ठुलै झगडा पऱ्यो जस्तो छ गाइज। पुलिस सुलिस आएको छ है टोलमा, पुलिस सुलिस आएको छ। घरपेटी र भाडावालको झगडा परेको रहेछ, ठुलै झगडा पऱ्यो जस्तो छ। पुलिस आएर यहाँ तमास हुँदैछ। पुलिसले एक थप्पड आउने बित्तिकै लगाइहाल्यो कि त पुलिस। अनि त्यसपछि अनि यसो कुरा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई घरमा ल्याउनु भएको रहेछ होइन। उहाँहरूले चाहिँ आजै खाली गर, अहिले खाली गर, यतिखेरै खाली गर भन्नुभएको रहेछ होइन। म चाहिँ अब घरबेटी भए पनि अब भाडावालको जतिसुकै नै गल्ती नै भए पनि तर विदिन 1 विक या विदिन 24 our या 2 दिनभित्र चाहिँ खाली गरिदिनु भनेर यसो टाइम त दिनुपर्छ नि, किनकि Hello guys, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिजामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरहरूसँग आइसकेँ। अनि इफ हजुरहरूले हिजोको भ्लग हेर्नुभयो भने हजुरलाई थाहा छँदैछ बिकु कहाँ गइसकेको छ, किन गइसकेको छ भनेर। अनि सो घरमा चाहिँ बाबु र म मात्रै छौँ। अनि बाबुलाई नुहाइधुवाइ गरेँ, कामहरू सबै सकाइसकेँ है। अनि खाना खाने भनेर फोन गरेँ मैले। अनि अब के खानुहुन्छ के खानु हुँदैन होइन। अब बिकु गए पनि कुलको बाउ बधु भइसकेपछि त मैले पनि अब कतिवटा चिजहरू नगए पनि बार्नु पनि हुन्छ। अनि मैले चाहिँ अब फोन गरेर के के खानुहुन्छ, कतिखेर खानुहुन्छ भनेर सोधेको। अनि उता चाहिँ पूजा सकिएको छैन र अनि स्टिल हामी चाहिँ वेटिङमा छौँ। बाबुलाई चाहिँ मैले नास्ताहरू खुवाइसकेँ। अनि उता पूजा सकिसकेपछि मात्र खाना पकाउन मिल्छ र खाना खान मिल्छ अरे। अनि त्यही भएर केही खाएको छुइनँ, लिटरली भोक लागेर रिङ्गटा लागिसक्यो है। जस्ट बाबुलाई नुहाई धुवाई गरेर घाममा राखेर आएँ। बाहिर चाहिँ एकदम पानी पर्ला जस्तो भएको छ हेर्न, यहाँ हावा हुन्डरी चलेर एकछिन है त, ओहो हो, हावा गड्याङ गुडुङ चलेको छ, एकदम हावा चलेको छ है। अनि हाम्रो पुन्टे मस्त नुहाएर कार्टुन हेर्दै हिँड्छ। बेबी हाई भन्दैछ। डाडु खै? अँ गाडीमा कहाँ गएको डाडु? यता हेरेर भन न, डाडु कहाँ गइस? डाडुको घर। मैले सिकाएको पनि होइन कि उसले कहाँबाट पत्ता लागेछ है। अनि डाडु खै भनेको डाडु गयो गाडीमा अरे कि। अनि गाडीमा कहाँ गएको डाडु भनेको डाडु डाडुको घर गएको अरे कि बिचरा। अनि फोन गरेर सोधेको उता पूजा नसकिकन केही खानु हुँदैन अरे, बिहानदेखि पानी खाएर बसेको छु, 1 बज्न लागिसक्यो है। रिङ्गटा लाएर मन नलाग्ने बेला भइसक्यो। सरी उताबाट फोन आउँछ र अनि खाना खाने भनेर बसिरहेको छु, फोन आएको छैन, फोन सोन आउँछ अनि खाना पकाउन रेडी गरौँ भनेको। आज फेरि स्याटरडे, अनि यताउति काम गर्दा ओर्दा अघिसम्म त काम हुँदाखेरि त भुलेर बसेँ, अब अहिले काम पनि सक्यो है। भोक लागेर गाह्रो गाह्रो भइरहेको छ। अब उताको फोनको वेटिङमा छु म चाहिँ। फाइनली गाइज उताबाट बिकुको फोन आयो है। अनि मैले चाहिँ खानाहरू रेडी गरेर राखेको थिएँ, जस्ट पकाउन मात्रै बाँकी थियो होइन। अनि उता चाहिँ पूजा नसकिकन यता खाना पनि बसाल्नु हुँदैन भनेको भएर चाहिँ मैले चाहिँ अनि चामल सामल पखालेर यहाँ साग पखालेर राखेको थिएँ। आज चाहिँ राइस दाल अचार साग, लट्टेको साग हिजो लिएर आएको थिएँ। यहाँ चाहिँ फेरि लोकल अर्ग्यानिक सागहरू पाउँछ, यहाँ हेर्नु न कस्तो फ्रेस छ है। अनि साग लिएर आएको थिएँ, साग पकाउँछु भनेर। बुढा घरमा नहुँदाखेरि त गाइस मिठो चोखो पनि पकाउन मन नलाग्दो रहेछ है। होइन भने आज स्याटरडे बिहानै गएर मासुहरू ल्याएर मासु पकाउनु तर्खर हुन्थ्यो। अनि अब बिकु पनि होइसिन्छ, म र बाबु मात्रै। अनि दाल पकाउनु पर्यो, अचार साग माम। आजको मेनु मेरो यही रहने भयो गाइज है। बुढा नहुँदाखेरि चाहिँ अब खाइदिने मान्छे भए पो अब यसो मिठो चोखो पनि पकाइदिने, म एक्लैलाई के दुःख गरिराख्नु जस्तो पनि लाग्यो है। स्कुटर निकाल, मासु लिन जाऊ, लिएर आऊ। अब बिकु भएको भए बिकु पनि रहर गर्छिन्थ्यो। अनि छुट्टीको दिन यसो मिठो चोखो पकाउँ जस्तो हुन्थ्यो। अब बिकु पनि होइसिन्छ। अनि त्यही भएर आजै दाल के अरे राइस दाल साग अचार। यो गयो मेरो लोकल साग। ल लोकल भएर होला कि क्या मजाले लटक्क पाकिसक्यो। सागसँग मात्रै खाना खान्छु भनेको कि गाइस, तर के बुढा छैन भन्दैन नमिठो खाने भन्ने कुरा आउँदैन होइन। हजुरलाई थाहा छ मलाई कति मिठो खानुपर्छ भनेर होइन। अनि त्यही भएर यहाँ मैले चाहिँ भिन्डी सिन्डी काटेर भिन्डी फ्राई भए पनि खानु पर्यो भनेर पकाउनु लागेको। साग एउटा भइहाल्यो, भिन्डी दाल अचार। मासुहरू लिन जान झ्याउ लाग्यो कि मलाई। गाइज इग्नोर मेरो यो डन्डी नभएको फ्राई पिन है। हरेक घरमा नि, हरेक घरमा I'm sure typical Nepali हरेक घरमा चाहिँ नि एउटा सिटी नलाग्ने कुकर अनि बिँड नभएको यस्तो फ्राई पिन अनि एउटा कालो कराई चाहिँ नि हरेक घरमा हुन्छ है नेपालीको। सो इग्नोर this बिँड नभएको कराई मेरो कराई रे फ्राई पिन। कहिले पाक्छ र खाउँ जस्तो भएको छ गाइज। 1 1:30 बजिसक्यो ल, भन्नै म देखाउँछु नपत्या। 1 1:30 बजे जस्तो लाग्यो मलाई। कति भएको छ ल? ए 12:30 रहेछ ल। म त 1 1:30 बजे जस्तो लागिरहेको थिएँ कि। ल सो गाइज मेरो लन्च is ready है। मैले के के पकाएँ म हजुरहरूलाई देखाउँछु है। यहाँ हेर्नु है त, मेरो यहाँ छ टिमुरे अचार, यहाँ छ अकबरेको अचार, यहाँ छ सलाद, साग, भिन्डी, दाल, माम। 1 2 3 4 5 6वटा आइटम छ है। कोही नहुँदा पनि, एक्लै हुँदा पनि यत्तिको चाहिँ पकाएर खानुपर्छ है, यति चाहिँ जाँगर हुनुपर्छ है। फटाफट पकाएँ मैले यहाँ दाल, भिन्डी, आलु, लट्टेको साग, काँक्रो, यो अकबरेको अचार, टिमुरे अचार, माम। सो अब चाहिँ लास्ट भोक लागेको छ गाइज, हामी फटाफट खान्छौँ। यहाँ हेर्नुहोस् यस्तो मिठो छ, हेर्दै बाबु त्यहाँ खाँदैछ। सो अब चाहिँ ढिला नगरिकन हामी फटाफट माम खान्छौँ। सो म हजुरहरूलाई एकछिनमा भेट्छु। अगाडिको घरमा झगडा परेछ गाइज, झगडा परेछ गाइज अगाडि। पुलिस पनि आएछ। ला पुलिसले हाने यार। घरबेटी र भाँडावालको झगडा परेको रहेछ गाइज। ठुलै झगडा परे जस्तो छ गाइज। पुलिस सुलिस आएको छ है टोलमा, पुलिस सुलिस आएको छ। घरबेटी र भाँडावालको झगडा परेको रहेछ, ठुलै झगडा परे जस्तो छ। घरबेटी र भाँडावालको झगडा परेको रहेछ गाइज। पुलिस सुलिस आएर यहाँ तमास हुँदैछ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो छ है। गए के भएको? खासमा चाहिँ अघि यो घरमा के कुरामा झगडा परेको भने नि गाइस, प्रायः यहाँ चाहिँ परि नै रहेको हुन्छ है। अनि यहाँ चाहिँ अब होटल पनि छ कि, अनि होटलमा पनि कहिलेकाहीँ अब भट्टीमा पनि रक्सी खाएर ड्रिङ्क गरेर प्रायः मान्छेहरू ड्रङ्क भएर पनि झगडा परिरहेको हुन्छ होइन। अनि आज पनि के के लफडा बिहानदेखि भइरहेको थियो नि, म त नर्मलै होला जस्तो लागिरहेको थियो, तर लास्टमा चाहिँ पुलिस नै आयो होइन। अनि यसो कुरा बुझ्दाखेरि चाहिँ त्यहाँ भाडामा बस्ने एकजना भाइ हुनुहुँदो रहेछ होइन। अनि पुलिसको अगाडि पनि चुरोट खाँदै अलिक ड्रङ्क पनि हुँदो रहेछ। रक्सी खाइसकेपछि त अफकोर्स त्यही मान्छेको गल्ती हुन्छ, चाहे त्यो सही होस् चाहे गलत होस् जेसुकै होस् होइन। इफ मान्छे ड्रङ्क छ भने त्यो मान्छे नै गलत देखिन्छ भनौँ न होइन। अब अनि ड्रिङ्क एक त ड्रङ्क हुँदो रहेछ नि, त्यही माथि पुलिससँग चुरोट तान्दै बोल्नु भएछ नि, पुलिसले एक थप्पड आउने बित्तिकै लगाइहाल्यो कि त पुलिसको अगाडि चुरोट खाँदै बोल्ने भनेर होइन। अनि त्यसपछि अनि यसो कुरा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई घरमा ल्याउनु भएको रहेछ होइन। अनि केटीहरूले घरमा ल्याउने रक्सी खाने यो त्यो भन्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ आजै खाली गर, अहिले खाली गर, यतिखेरै खाली गर भन्नुभएको रहेछ होइन। म चाहिँ अब घरबेटी भए पनि अब भाडावालाको जतिसुकै नै गल्ती नै भए पनि तर विदिन 1 विक या विदिन 24 our या 2 दिनभित्र चाहिँ खाली गरिदिनु भनेर यसो टाइम त दिनुपर्छ नि, किनकि काठमाडौँ जस्तो ठाउँमा भन्ने बित्तिकै रुमहरू पाउँदैन होइन। होला उहाँहरूको गल्ती होला होइन, तर पनि अब घरबेटी हो भन्दैमा, घर छ भन्दैमा आजै खाली गर, अहिले नै खाली गर भन्नु चाहिँ अलिक उचित लागेन मलाई। म चाहिँ यहाँ बसेर सुनिरहेको थिएँ, म त्यहाँसम्म पनि गइनँ होइन। अनि बुझ्दाखेरि चाहिँ अनि बिचरा त्यो जुन लास्टमा भिडियोमा हजुरहरूले दुईजना कपाल निस्केर जाँदै हुनुहुन्थ्यो नि, हो खासमा चाहिँ उहाँ नै हो मेन चाहिँ यहाँ झगडा पर्नु चाहिँ उहीँ दुईजनाहरूकै हो होइन। अनि पछि चाहिँ लास्टमा दुईजना कपाल बाहिर निस्केर खै कतातिर जानुभयो, अनि पुलिस पनि गयो होइन। अब के गर्नुहुन्छ, अब सर्नुहुन्छ कि बा कोठा खोज्न जानुभएको हो कि के हो होइन। अनि कुरा बुझ्दाखेरि चाहिँ अब घरमा केटीसेटी ल्याउने ड्रिङ्क गर्ने भन्ने चाहिँ घरबेटीको कुरा होइन। अनि उहाँ चाहिँ भाडामा बस्यो भन्दैमा पिट्न मिल्छ भन्ने उहाँ चाहिँ होइन, खाए पनि नखाए पनि मैले मेरो खाएँ भन्ने चाहिँ भाडावालाको कुरा। अनि घरबेटी चाहिँ अर्का घरमा बसेर रक्सी खाने केटी ल्याउने तँलाई ह्यान त्यान भन्ने चाहिँ उहाँहरूको कुरा है। अनि इभन त्यो केटीलाई पनि गाली गर्दै हुन्थ्यो। मलाई केटीको लागि चाहिँ कस्तो बोर फिल भयो कि अब हुन त माया गरे हो होइन, अब उहाँको गर्लफ्रेन्ड बोयफ्रेन्ड के होला, आफ्नो सम्बन्ध होला होइन। अब यहाँ अब केटा मान्छे एक्लै बस्ने भएको भएर प्रायः अब उहाँ चाहिँ अब त्यही आफ्नो सोचेर आउनुभयो, उहाँहरूको सम्बन्ध कतिसम्म के छ होइन। अनि केटीलाई पनि अब के के तथा नाम भन्दै हुन्थ्यो, केटीलाई त केही नभने भए हुन्थ्यो होइन, किनकि भाडामा बसेको त उहाँ भाइ हो, केटीको त केही दोष थिएन जस्तो लाग्छ मलाई चाहिँ है। अब हामीले पनि अब परबाट देख्दा अनुसार चाहिँ मलाई चाहिँ चित्त नबुझेको कुरा चाहिँ आजै खाली गर, अहिले खाली गर, यतिखेरै खाली गर, अब कहाँ जाने कि त्यत्रो सामान लिएर बस्ने चाहिँ ठेगान हुनुपर्छ नि त। कमसेकम अब एक हप्ता या 2 दिन या एक दिनको भए पनि कोठा खोज्ने चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ है। अनि उहाँहरू बिचरा निस्केर जानुभयो, अब कहाँ जानुभयो के गर्नुभएको त्यो त मलाई पनि राम्रोसँग डिटेल्समा थाहा भएन, म पनि चिन्दिनँ उहाँहरूलाई। हुन त हामी अगाडि नै बस्छौँ होइन, न त्यो घरबेटीसँग म कहिले बोलेको छु न उहाँ मसँग कहिले बोल्नुभएको छ होइन। म चाहिँ फेरि त्यस्तो छु, घरभित्र बसेपछि कहिलेकाहीँ म 1-2 हप्तासम्म पनि बाहिर निस्किया हुँदैन देखाइहालेँ मैले हिजो पनि हजुरहरूलाई। इभन सब्जीहरू तरकारीहरू पनि म एक हप्तालाई पुग्ने गरी ल्याउँछु है, ग्रोसरिजहरू पनि म एक महिनालाई मजाले पुग्ने ल्याउँछु। अनि कुचुर कुचुर निस्किराख्ने बानी छैन मेरो, घरको घर हो कि निस्क्यो भने पनि बिकु र म बाहिर कतै घुम्नको लागि कि साथीहरूसँग लागि जान्छु होइन, होइन भने वरिपरि चाहिँ खासै म पनि कसैलाई चिन्दिनँ। अब उहाँहरू कहाँ जानुभयो निस्केर, अब भगवान्ले गरेर उहाँहरूले रुम पाउनुहोस् भनेर प्रे गर्छु म चाहिँ, माया लागिरहेको थियो मलाई चाहिँ। सो welcome back guys है। आज चाहिँ अब दिनभरि घरको घरै भइयो, बिकु पनि होइसिन थियो, हामीलाई एकदम बोर फिल शून्य फिल भइरहेको थियो है। अनि बिकु नभइसकेपछि अब त्यत्तिकै घरमा बाबुरोमा यत्तिकै बसेर टाइम स्पेन्ड गऱ्यौँ। अनि बेलुका पनि भइसक्यो, हामीले खानासाना पनि खाइसक्यौँ। खाना खाएर पनि इभन यहाँ किचनहरू सफा गरेर भाँडाकुँडा सबै माझेर बाबुलाई पनि मैले इभन सुताइसकेँ, उसलाई पनि खानाहरू खुवाएर अब म पनि एक ग्लास तातो पानी खान्छु र सुत्छु अनि भ्लग पनि इन गर्छु भनेर आएको। सो मैले आज चाहिँ अलिकति सानो छोटो मिठो भ्लग लिएर आएँ गाइज। होप हजुरहरूलाई भ्लग मन पऱ्यो भनेर आशा गर्दछु। Thanks for watching guys. यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. अर्को भ्लगमा फेरि भेट्छु। आजको लागि bye, good night, I love you all.